घडी घुमेर हेर्दा सुनसरीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो।
नमस्कार दर्शकबिन, तपाईहरू हेर्दै हुनुहुन्छ डिसिटिभी। डिसिटिभीमा विशेष गरी हामी रमाईलो कुराकानी गर्थ्यौँ, तर आज रमाईलो कुराकानी नगरेर विशेष यस्तो रिपोर्टिङमा हामी आएका छौँ जुन ब्यबारिस्य लासहरूको रिपोर्टिङ तपाईहरूलाई गत हप्तामा हामीले देखाएका थियौँ र आज त्यसै रिपोर्टिङको क्रममा हामी यस पाटन हस्पिटलमा आएका छौँ। विशेष गरी एकजना हाम्रो देशकै गहना गायककार, जुन देशकै गहना छ, उहाँलाई कुनै पनि सरकारी निकायले नहेरेको अवस्थामा जुन ब्यबारिस्य लाससँग खेलेर जुन आफ्नो जीवनदान दिइरहनु भएको छ विनयजङ बस्नेत, उहाँले अर्को पुण्यको काम गरेको हुँदा हामी फेरि पनि यसै पाटन हस्पिटलमा आएर उहाँ सँगसँगै केही कुराकानी गर्दै उहाँले गरेको जुन काम छ जस्ताको तस्तै तपाईहरूको सामने हामीले राख्न गइरहेका छौँ। विशेष गरी सरलाई स्वागत छ कार्यक्रममा।
हजुर, धेरै धेरै धन्यवाद।
तपाईँ एकदमै पुण्यको काम गरिरहनु भएको छ। योभन्दा अगाडि पनि धेरै लासहरूसँग तपाईँ खेलेर आफ्नो जीवन जुन कुनै निस्वार्थ भावनामा आफूले जति सकेको तपाईँले गरिरहनु भएको छ, हामीले पनि हेरिरहेका छौँ। अस्ति गएको जुन हप्तामा तपाईँले जुन काम गर्नुभयो त्यो कामलाई देखेर म विशेष गरी तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु। र आज यसै जुन पाटन हस्पिटलमा अस्ति जसरी ब्यबारिस्य लासहरू राखिएका थिए र त्यो चिजलाई तपाईँले दाह संस्कार गरेर जुन पुण्यको काम गर्नुभयो र आज सोही हस्पिटलमा तपाईँले रिक्वेस्ट गरेर जुन देशकै गहना उहाँले धेरै देशको लागि एकदमै मुटु छुने गीतहरू दिनुभएको छ, बुद्धि कृष्ण लामिछाने, उहाँ देशकै गहना हो। उहाँ जस्तो गायककारलाई आज पर्दाखेरि जुन तपाईँले सहयोग गर्नुभएको छ, आफ्नो छोरा जस्तो भएर जुन सहयोग तपाईँको पहलमा जुन यो पाटन हस्पिटलमा जुन काम भएको छ तपाईँले गर्दा, यसको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, सबभन्दा पहिला त डिसिटिभीलाई धेरै धेरै धन्यवाद, एउटा चर्चित टेलिभिजन च्यानल है। र अब के भन्नु भन्न त अब मैले पाटन अस्पतालमै आबद्ध भएर काम गर्न थालेको एउटा भोलिन्टियरली रूपमा 3 वर्ष भइसक्यो।
हजुर,
र बेबारिसे लास अनि बेबारिसे मान्छेहरू जति पनि प्रहरीहरूले अथवा स्थानीयहरूले बाटोमा अलपत्र परिरहेको कोही नभएको बेबारिसे मान्छेहरूलाई हामीलाई अथवा चाहिँ मलाई सम्पर्क गर्नुहुन्छ अनि हामी उहाँहरूसँग सहकार्य गरेर अस्पतालमा ल्याउँछौँ अनि उपचार गराइरहेकै हो। अहिलेसम्म 150-200 300 जनाै मान्छेहरू भइसके। यसरी हामी आफै कुर्न बस्छौँ र उहाँको उपचार चाहिँ पाटन अस्पतालले गरिदिन्छ। अनि त्यसपछि आफन्त भेटियो भनेदेखि हामी आफन्तलाई जिम्मा लगाउँछौँ। कतिपयका आफन्त 10औँ 20औँ वर्षपछि 8औँ वर्षपछि आफन्त भेटिएका छन् यहाँ उपचार पश्चात, अनि उहाँलाई नै खुसी भएर बच्चामा छोडेको मान्छे घर छोडेर हिँडेको ठुलो भएपछि हामीले भेटायौँ धन्यवाद भन्नुहुन्छ, त्यो खुसी लाग्छ। त्यसरी पनि पठाएका छौँ। र कतिपयको आफन्तै भेटिनुहुन्न अनि हामी चाहिँ आश्रममा ल्याएर राख्छौँ। हाम्रो सानो एउटा आश्रम जस्तो एउटा भनौँ न पनि उ गरेका छौँ, त्यहाँ राखिदिने भन्ने खालको कुरा हो। र जुन अब आज तपाईँहरू आउनु भएको छ, बुद्धिकृष्ण बाको कुराहरू भइरहेछ होइन। बुद्धिकृष्ण लामिछाने चाहिँ नि अब एउटा राष्ट्रले नै सम्मान गर्नुपर्ने व्यक्ति, राज्यले हेर्नुपर्ने व्यक्ति होइन। उहाँको घाँस काट्ने खुर्केर गयो जोबान हुर्केर कसलाई दियो जोबान भन्ने खालका गीतहरू मेरा बुवा त्यही गीत नाचेर त्यही गीतमा गाएर त्यही गीत के अरे गुनगुनाउँदै ठुलो हुनुभयो। म त्यही गीत सुन्दै यत्रोसम्म भएँ होइन। त्यही गीतको माध्यमबाट बुद्धिकृष्ण लामिछानेले आफ्नो देशलाई राष्ट्र यो भनौँ न विभिन्न देशमा चिनौ
अभियसली तपाईँले भनेका कुराहरू हामीले एकदमै इग्नोर गर्नुपर्ने, एकदमै बुझ्नुपर्ने कुरा हो र राष्ट्रले पनि हेर्नुपर्ने कुरा हो। उहाँ एकदमै यो देशको एकदमै विशिष्ट व्यक्ति, यो देशको एउटा गहना जस्तो मान्छे, आज अग्रज जति पनि हाम्रो यो जति पनि यो सङ्गीत सेक्टरको एउटा किङ जस्तो व्यक्ति आज यसरी जुन लोक सङ्गीतमा उहाँले आफ्नो जीवन दिनुभयो र आज आएर उहाँलाई यो हालतमा हुँदाखेरि जुन देश सरकार राष्ट्रले हेरिरहेको छैन त्यो कुरामा तपाईँले सहयोग गरेकोमा एकदमै राम्रो खुसीको कुरा हो। तर विशेष गरी तपाईँले उहाँलाई यहाँ ल्याउनुभन्दा अगाडि जुन राज्यसँग या अरू कुनै संस्थाहरूसँग केही कुराहरू उहाँको लागि केही कुराहरू गर्नुभएको थियो?
हो। अब यो कुरा चाहिँ एकदम तपाईँले राम्रै कुरा सोध्नुभयो। मैले धेरैलाई भन्नुपर्ने कुराहरू पनि थिए, मैले कसैलाई पहल गरिनँ। र कस्तो भनेदेखि मलाई जेठो छोरो भन्नुहुन्छ उहाँले, दुईजना उहाँको छोरो, त्यसपछि मेरो सबभन्दा जेठो छोरो भन्नुहुन्छ। धेरै पहिला पुरानो हाम्रो पारिवारिक सम्बन्ध पनि र मेरो आफ्नै सामाजिक काम कता कताले गर्दाखेरि त्यति जान भ्याइरहेको थिएन। बिचबिचमा उहाँ भैँचालोपछि चाहिँ नि अलिकति अचेतन अवस्थामा हुनुभएको हो होइन। पहिला उहाँ अलिअलि घिस्रेर पनि हिँड्न सक्ने, कतैतिर रेडियोमा आफै प्रोग्राम चलाउनुहुन्थ्यो उहाँले, लोकसङ्गीतकै होइन जगेर्ना गर्नुपर्छ भनेर लोकसङ्गीतलाई एउटा साँच्चीकै उहाँले चाहिँ एउटा स्रष्टा सर्जकै हो उहाँ, र सकेसम्म उहाँ हिँडेरै आउनुहुन्थ्यो। पछि भैँचालोपछि उहाँ थलै पर्नुभयो, खुट्टा चल्दैन, प्यारालाइसिस भयो, आर्थिक अवस्था साँच्चीकै कमजोर छ।
विशेष उहाँको चाहिँ आर्थिक अवस्था कस्तो छ, घरको अवस्था कस्तो छ?
अब घरको अवस्था मैले हिजो त भनौँ न अब जानु पाउनु भएको भएदेखि देखिन्थ्यो होइन, आर्थिक अवस्था एकदम विपन्न आर्थिक अवस्था हो। अब दुईजना छोरामध्ये एकजना छोरा अहिले क्याम्पसबाट स्कलरसिप पाएर त्यही घर भएको घरलाई बन्दकी राखेर बाहिर पढ्न गएको छ ठुलो छोरो। अनि त्यसपछि बिचरा राम्रो पढ्ने मान्छे पोर्टेबल छ। अर्को कान्छो छोरो यता 12-13 मा पढ्दै हुनुहुन्छ होइन। अब आमा र
जुन घरको अग्रज जस्तो मान्छे व्यक्ति नै उहाँ यो अवस्थामा हुँदाखेरि घरको अवस्था त अभियसली नै एकदमै गाह्रो हुने कुरा हो।
दयनीय
तर पनि यत्रो अग्रज जस्तो व्यक्ति अहिलेको जुन अवस्थामा हाम्रो गीत सङ्गीत पनि धेरै अगाडि गइसकेको छ र त्यति ठुलो गीतकार सङ्गीतकार जस्तो मान्छे आज यो अवस्था हुँदाखेरि सरकारको ध्यान यहाँ हुनुपर्छ भन्ने तपाईँको मान्यता?
साँच्चीकै सरकारको ध्यान आकर्षण हुनुपर्ने हो। मैले धेरै पहल गरेँ। चर्चित गायिका कमल ओलीलाई उहाँले जहिले पनि मेरो छोरी खै कहाँ छे, कमल आइन भनेर मलाई भनिरहनुहुन्थ्यो। मैले कमल दिदीलाई, कमल ओली दिदीलाई पनि बल्ल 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 सम्पर्क गरेर उहाँको घरसम्म पुर्याउने, ल जाने भन्नुभयो, एक दिन समय निकाल्नुभयो, लग्यो। र एक दिन त्यो दिन जानुभयो, त्यो दिन गएर उहाँले एक दुईवटा त्यो युट्युब के अरे त्यो टिभी सिभी लानु भएको रहेछ। अनि उहाँले चाहिँ नि ल यस्तो उस्तो भनेर 10,000 कि कति पैसा उहाँले त्यो टक्क देखाउनु भयो, दिनुभयो। र मोबाइल पनि रहन्छ उहाँलाई, एउटा राम्रो नेट चल्ने मोबाइल भएदेखि सबैले सहयोग गरिदिनुहोस् भनिदिनु भयो र आर्थिक रूपमा पनि सहयोग गरिदिनुहोस् है पनि भनिदिनु भयो। अब त के होला है, बुवालाई बिचरा बिहान भनौँ न एउटा आर्थिक अवस्था कमजोर भइरहेको, किनकि त्यहीबाट पढ्नुपर्छ, त्यहीबाट चाहिँ भनौँ न सबै चिजहरू बुवाले आफ्नो ध्यान दिनु भयो होला। अब केही होला कि बुवाको उपचारमा अझ त्यही त
उहाँको बच्चाहरूको अवस्था एकदमै नाजुक, त्यो कुराहरू सबै अहिले उहाँको जुन शरीरमा जुन प्रब्लम छ, जुन चिज छ, त्यो चिजमा उहाँले त्यो आफ्नो उपचारको लागि खर्च जुटाउने कि आफ्नो घरको जुन परिवारको लागि जुटाउने भन्ने अवस्था भइरहेको बेलामा हाम्रा देशका सम्पूर्ण दर्शकहरू जति हेरेर बस्नुभएको छ डिसिटिभी, उहाँहरूले अवश्य पनि बुझ्नुहुनेछ, दर्शकहरूले अवश्य पनि आवाज उठाएर सरकार समक्ष पुर्याउनुहुनेछ भन्ने हामीले पनि आशा गरेका छौँ।
त्यसले चाहिँ नि साँच्चीकै
र अबदेखिको जुन कुराहरू छ सरकारले अवश्य पनि केही न केही उहाँलाई सहयोग गर्नेछ भन्ने हामीले आशा गरेका छौँ होइन?
सरकारको कुरामा चाहिँ नि एउटा राष्ट्रको गायक, राष्ट्रले सम्मान गर्नुपर्ने व्यक्ति, उहाँ जस्ता बुद्धिकृष्ण लामिछाने बुवा जस्ता धेरै अरू सर्जकहरू, अरू स्रष्टाहरू हुनुहुन्छ होला, अहिले पनि यस्तै अलपत्र अवस्थामा हुनुहुन्छ होला, तर बुद्धिकृष्ण लामिछाने अरूभन्दा अलिकति पृथक प्रकारको एउटा
फरक ढङ्गको गायककार
प्लस नेपाली सेनामा रहेर पनि उहाँले राष्ट्रको सेवा गर्नुभएको व्यक्ति र लोकसङ्गीतलाई त उहाँले भनौँ न उहाँले आफै भन्नुहुन्छ सिमसिमी पानीमा जसरी जो नि त्यो विवादमा भइरहेको छ, उहाँ धेरै मनको चाहिँ सफा पनि व्यक्ति हो। तर सिमसिमी पानीमा भन्ने गीत चाहिँ नि अहिले हाम्रो प्रेमराजा महत र चाहिँ नि के अरे एकजना हुनुहुन्छ रेखा साई, के रेखा शाह, उहाँको बिचमा विवाद भइरहेको छ, त्यो गीतको सर्जक पनि उहाँ हो, उहाँले नै सर्जक के
उहाँले नै गर्नुभएको हजुर। तर आज यो अवस्थामा हुँदाखेरि पनि उहाँहरूको कुनै सपोर्ट त्यस्तो छैन,
सब कसैको पनि छैन, कसैको पनि छैन एउटा राष्ट्र, किनकि विभिन्न कलाकार सङ्घ छन्, विभिन्न लोकदोहोरीका चाहिँ सङ्गठनहरू बनाएका छन्, सङ्गीतकर्मी सङ्घहरू छन्, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान छ होइन, र विभिन्नहरू छन्, उहाँहरूले अझसम्म चाहिँ
अहिलेसम्म उहाँलाई कुनै सहयोग पुर्याउनु भएको छैन।
अब यो चाहिँ नि
अग्रज जस्तो व्यक्तिको सहयोग हुनुपर्छ र उहाँलाई अहिलेसम्म यस्तो कुनै पनि सहयोग भइरहेको छैन।
भइरहेको छैन, कसैले पनि गरिरहेको के अरे चाहिँ भनौँ न उहाँको घरसम्म आउने भक्तपुर जिल्लाको छावा बागेश्वरी हो उहाँको होइन, अलिकति विकट ठाउँ पनि छ र फोनहरू पनि छैन, अनि त्यही भएर सम्पर्क पनि भएन होला। तर कतिपय दिन भनौँ न मैले नै केही भैँचालो पछाडि चाहिँ नि धेरैले थाहा पनि पाउनु भएको हो। हाम्रो चाहिँ कृष्ण कणेल पनि हुनुहुन्थ्यो, उहाँले पनि अलिकति गर्नुभयो, हामीले सबैलाई पहल गरेर गर्दाखेरि थाहा छैन सबैलाई भयो बिरामी हुनुहुन्छ भनेर, तर त्यहाँसम्म पुगिदिएर केही सहयोग गरौँ कि भन्ने खालको चाहिँ कसैले पनि चासो देखाउनु भएन। कमल ओलीको दिदीको बारेमा चाहिँ उहाँ फेरि पुग्नुभयो, त्यसपछिबाट चाहिँ नि सहयोग आयो आएन, कसैले सहयोग गर्यो गरेन, किनकि उहाँ पनि त लोकसङ्गीतको सर्जक हो र उहाँले के भन्नुहुन्छ, मलाई लोक गायिका बनाउने मा ठुलो योगदान र भूमिका चाहिँ बुद्धिकृष्ण लामिछानेकै छ भनेर पनि उहाँले भन्नुभएको छ, धेरै ठाउँमा भन्नुभएको छ। तर आज बुद्धिकृष्ण लामिछाने यो अवस्थामा पुग्दाखेरि हिँड्न नसक्दाखेरि बिहान खाए बेलुका के खाउँ, बेलुका खाए लौ न के गरौँ, अब चाहिँ एकदम अशक्त छ, उपचार कहाँ जाउँ, के गरौँ कसो गरौँ भन्दाखेरि चाहिँ नि खै त तिनीहरू उहाँहरू, मैले कतिपटक फोन गरेँ कमल ओली दिदीलाई, किनकि मैले कमल ओली दिदीको नाम किन लिनु पऱ्यो भनेदेखि जहिले पनि बुवाले खै कमल ओली कहाँ छ, बोलाइदिनु बिने, कहाँ छन् बाबु, यसो लौ न भनेर भनिरहनु भयो भने चाहिँ मैले एकपटक उसलाई बोलाइदिइसकेपछि नि बुवालाई अलिकति मन शान्त हुन्छ अथवा अलिकति हिँड्नु
उहाँलाई देख्न पाउँदाखेरि उहाँको केही होइन आत्मबल बढ्ने सम्भावना भएको हुँदा
बढ्छ कि भनेर चाहिँ नि मैले त्यो गरेको। तर पछिबाट चाहिँ एक दिन आइदिनु भयो, एक बिहान एक दुई घन्टा बसिदिनु भयो, त्यो दुई तिनवटा युट्युब सुट्युब उहाँकोले आफै नै पर्सनल रहेछ, आउनुभयो, उहाँसँग खिच्नुभयो, त्यसपछि जानुभयो। अब के कति सहयोग भयो, आयो आएन के कसो, मैले फोन गर्दाखेरि म कहिले मिटिङमा छु, कहिले कहाँ छु, कहिले कार्यक्रममा छु भन्नुभयो। विभिन्न तिजका कार्यक्रममा पहिलेजना पाऊँ भनेर गीत गाउँदै हिँडेको देखियो होइन।
हजुर
विभिन्न वर्ष 2 वर्ष भइसक्यो होइन, विभिन्न साधारण कार्यक्रमतिर उहाँको 2-3 घन्टा बसेर त्यहाँ उपर खुट्टा लाएर बसेको मैले आँखाले देखेँ, भेट भएको छ।
हजुर
तर बुद्धिकृष्ण बालाई उहाँ आफ्नो गाडी छ, सर गएर त्यहाँसम्म भेटेर बुवा यति पैसा भएको छ, मैले दिन सकिनँ, गर्न सकिनँ, अथवा किनकि कमल ओली भने राष्ट्रले चिनेको व्यक्ति हो होइन, भने उहाँले ए बुद्धिकृष्ण बा हाम्रो बा हुन्, सबैजनाको बा हुन्, लोकसङ्गीतको स्रष्टा हुन्, सर्जक हुन्, उनलाई अहिले पर्दाखेरि हामी सबै मिलेर
हो, लोक सङ्गीतको सबैजनाले 1000 2000 रुपियाँ उठाए पनि उहाँलाई राहत हुन्छ।
उहाँले पहल मात्रै गरिदिनु भएको भएदेखि म गएर हेरेर आएँ, घर यस्तो रहेछ, यसरी आर्थिक अवस्था दयनीय विपन्न रहेछ र सबैजना मिलेर गरिदिउँ भनेर कमल ओली दिदीले चाहनु भएको भएदेखि यदि उहाँ साँच्चीकै लोकसङ्गीतको जगेर्ना गर्नुपर्छ भन्ने मान्छेमध्ये एक हो भनेदेखि उहाँले त्यो गर्नुहुन्थ्यो। तर उहाँ कहिले राजनीति, कहिले के कहिले केतिर लाग्नुभयो। बाउले चाहिँ नि मेरो छोरी हो, मेरो मान्छे हो हेतेरी भनेर आश गर्ने, तर कमल ओली दिदीले चाहिँ नि एउटा व्यवहारिक जस्तै यो अब मरिसक्यो, मर्ने बेला भइसकेको रहेछ होइन, अब यो पशुपतितिर गएर चाहिँ अन्तिममा के चाहिँ बुढो मऱ्यो अरे भनेपछि त्यही बेलामा कालो चस्मा लाएर चाहिँ पशुपतिमा अन्तिम श्रद्धाञ्जली दिन जाम्ला भनेर चाहिँ नि बसेको हो कि जस्तो चाहिँ मलाई भान भयो।
तपाईँलाई। हजुर,
यसरी चाहिँ नि एउटा राष्ट्रले सम्मान गर्नुपर्ने व्यक्ति, विश्वले चिनिरहेको व्यक्ति र बुद्धिकृष्ण बा पनि उहाँको आमा भनौँ न, उहाँको चाहिँ त्यो श्रीमती जसले चाहिँ उहाँलाई यत्रो दिनसम्म सधैँभरि सँगै उहाँ पनि आउनु भएको छ होइन। भनेपछि हिजो बेलुका हामी कुर्न बस्यौँ, अब यो त्यो आफ्नो ठाउँमा छ, तर राष्ट्रका
तपाईँको भनाइ जति पनि हाम्रो लोक सङ्गीत जुन लोकदोहोरी प्रतिष्ठानदेखि लिएर जति पनि अहिले जति पनि सङ्गीतकर्मी हुनुहुन्छ उहाँहरू सबैको ध्यान आकर्षण यहाँ हुनुपर्छ।
लोक सङ्गीतकर्मीहरू छन्।
उहाँ एकदमै अग्रज, सबैको अग्रज हो भन्ने कुरा तपाईँले दर्शकहरूमाझ, देशमाझ तपाईँ यसको आवाज पुर्याउन चाहनुहुन्छ। विशेष गरी हामी रिपोर्टिङकै क्रममा छौँ, जस्ताको तस्तै तपाईँलाई देखाउन गइरहेका छौँ। हामी अहिले पाटन हस्पिटलमा जुन बुद्धिकृष्ण लामिछाने रोगसँग लडिरहनु भएको छ, जुन उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। विशेष गरी हामी उहाँको वार्डतिर लागिरहेका छौँ र हामी सँगसँगै हुनुहुन्छ एकदमै उहाँको छोरा बनेर कन्दामा कन्दा, हातमा हात मिलाएर बसिरहनु भएको छ विनयजङ बस्नेत। उहाँ सँगसँगै हामी भित्र जान लागिरहेका छौँ, विशेष गरी उहाँको बेडमा। बुवा नमस्कार, अहिले कस्तो छ तपाईँलाई?
मलाई स्वास्थ्य राम्रै छ, ठिकै छ,
नर्मल भइरहेछ?
नर्मल।
विशेष गरी बुवा जुन विनयजङ बस्नेतको पहलमा तपाईँलाई आज जुन यो पाटन हस्पिटलमा ल्याएर तपाईँले यहाँ उपचार भइरहेको छ, कस्तो लागिरहेको छ?
मलाई खुसी लागेको छ, धेरै खुसी लागेको छ। उहाँहरूले मद्दतले, सहयोगले म जुन लाभान्वित भएको छु, मलाई साह्रै खुसी लागेको छ।
बुवा यो हस्पिटलमा हाम्रो पाटन हस्पिटलको सम्पूर्ण डाक्टरहरूले तपाईँलाई एकदमै राम्रोसँग केयर गरिरहनु भएको छ त?
गर्नुभएको छ भन्ने मलाई विश्वास छ।
अनि तपाईँलाई त्यो बाहेक कुनै सरकारी निकायदेखि लिएर राष्ट्रले कुनै सहयोग गरेको अवस्था छ कि छैन?
त्यो अवस्था चाहिँ छैन,
सरकारले एकदमै हेरेको छैन तपाईँलाई। र तपाईँ एउटा गीत सङ्गीतको एउटा एकदमै अग्रज मान्छे, तपाईँ यो देशको एउटा गहना जस्तो व्यक्ति, तपाईँलाई गीत सङ्गीत जुन जति पनि गीत सङ्गीतका अग्रजहरू छ उहाँहरूले कुनै सहयोग गरेको अवस्था छ? या तपाईँले सिकाएका अहिले जति पनि ठाउँमा हुनुहुन्छ, अहिलेको अवस्थामा एकदमै अग्रज हुनुहुन्छ, अगाडि हुनुहुन्छ, उहाँहरूले तपाईँलाई आएर भेटेर कुनै सहयोग गरेको अवस्था छ कि छैन?
त्यस्तो अवस्था चाहिँ छैन,
कसैले पनि तपाईँलाई हेरेको छैन
वास्ता गरेको छैन। तर सहयोग गरौँला कि गरौँला, हामी गर्दछौँ, तपाईँहरू कसिनुहोस् भनेर भनेका छन्।
भनेका छन्, तर अहिलेसम्म त्यसरी उहाँहरूले आएर जुन आर्थिकदेखि लिएर भौतिक आर्थिक कुनै पनि सहयोग तपाईँलाई सरकारदेखि लिएर तपाईँले सिकाएका अग्रज जति सङ्गीतकर्मीहरू हुनुहुन्छ उहाँ सम्पूर्ण कसैको पनि तपाईँमाथि सहयोग आएको छैन।
मैले पाएको छैन।
तपाईँको घरमा कति परिवार कतिजना हुनुहुन्छ?
टुन्न हुनुहुन्छ मेरो। मैले गर्नुपर्ने सबै गरेको छु, गर्नुपर्ने सबै गरेको छु। मलाई
तपाईले गर्नुपर्ने सम्पूर्ण कुराहरू त गर्नुभएको छ, तर अहिलेको अवस्थामा तपाईँ रोगसँग लडिरहनु भएको धेरै वर्ष भइसक्यो, तर तपाईँको अवस्था एकदमै गम्भीर भएको हुँदा हामी एकदमै रिपोर्टिङको क्रममा आएका छौँ। दर्शकहरूले पनि एकदमै हेरेर बस्नुभएको छ। दर्शकहरूले अवश्य पनि यो कुराहरूलाई बुझेर सरकार समक्ष पुर्याउनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ। विशेष गरी हामीले पनि के हुन सक्छ तपाईँलाई हामीले पनि केही गर्नेछौँ र आगामी म लगायत सम्पूर्ण जति पनि यो देशको विशिष्ट व्यक्तिहरू हुनुहुन्छ र सङ्गीतकर्मीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो अग्रज जस्तो व्यक्ति यसरी लड्दाखेरि भोलि यो कुरा तपाईँहरूलाई पनि पर्न सक्छ, यो कुरा अवश्य पनि बुझ्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। र अब जसरी उहाँ हाम्रो बा यसरी लडिरहनु भएको छ, यो अवस्थामा तपाईँहरू आएर सहयोग गर्नुहुनेछ र सरकारले पनि अवश्य ध्यान राख्नेछ भन्ने हामीले आशा गरेका छौँ। अहिले तपाईँलाई जुन पाटन हस्पिटलमा सहयोग, जुन विनयजङ बस्नेतको सहयोगमा तपाईँलाई आज पाटन हस्पिटलमा यसरी उपचार गरिएको छ, अब के छ तपाईँको रोगको अवस्था कस्तो छ र के भनिरहनु भएको छ डाक्टरले, कति समय लाग्छ भन्नुभएको छ?
मलाई चाहिँ बिसोक हुन्छ तपाईँलाई, तपाईँको रोग चाहिँ निको हुन्छ, चाँडै हुन्छ, छिटो जानुहोस्, बिसोक हुन्छ भनेर भनेका छन्।
हजुर हजुर हजुर, ठिक छ। हामी एकदमै अग्रज, गीत सङ्गीतका अग्रजसँग हामी कुराकानी गरिरहेका थियौँ। विशेष गरी हामी रिपोर्टिङकै क्रममा छौँ। जस्ताको तस्तै तपाईँहरूको बिचमा हामी बुद्धि कृष्ण लामिछाने बासँग हामी कुराकानी गरिरहेका छौँ। तपाईँहरूले सुनिरहनु भएको गीत आज यो अवस्थामा बेडमा बाले सानो अपेक्षा गर्नुभयो, उहाँकै मुखबाट आवाज सुनेर चाहिँ चिन्नुहुनेछ भन्ने उहाँको सानो भनाइ भएको हुँदा उहाँकै आवाज र उहाँकै मुखबाट अलिकति गीत तपाईँलाई उहाँको मुखबाट गुनगुनाउन गइरहेका छौँ।
जस्तोसुकै भए पनि, राम्रो नराम्रो जस्तोसुकै भए पनि।
अहिलेको अवस्था तपाईँको एकदमै गम्भीर छ, तर पनि चिन्नेहरूले चिनिरहनु भएको छ, नचिन्नेहरूको लागि तपाईँले अलिकति।
हस् हस्।
ल घाँस काट्ने खुर्केर भनिदिनु।
घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन। घाँस काट्ने खुर्केर।
Thank you, thank you. एकदमै राम्रो छ। उहाँको वाइफसँग हामी केही कुराकानी गर्नेछौँ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम।
नमस्कार, मेरो पनि धन्यवाद।
विशेष गरी बुवा यस्तो अवस्थामा हुनुभएको कति वर्ष भयो?
बुवा यस्तो भएको 7 वर्ष भयो। 7 वर्षमा अलिकति 4 वर्ष ग्यापमा अलिअलि खोच्याएर हिँड्नुभयो, अनि 3-4 वर्षपछि फेरि ढल्नुभयो। अहिले यो चैतमा ठ्याक्क 3 वर्ष भयो।
हजुर,
अब
3 वर्ष भयो। भनेपछि तपाईँलाई उहाँ एउटा राष्ट्रको गहना जस्तो व्यक्ति, सरकारले पनि एकदमै ध्यान दिनुपर्ने कुरा हो। र तपाईँलाई के लाग्छ सरकारले देखि लिएर उहाँले जति पनि तपाईँलाई त थाहा हुनुपर्छ उहाँले कतिजना सङ्गीत गीत सङ्गीतमा कतिजना चाहिँ उहाँले जन्माउनु भयो होला होइन, उहाँहरूको सहयोग अहिले आइरहेको छ कि छैन?
उहाँलाई यो एफएम भाइहरूले अलिअलि सहयोग गर्नुभयो है।
हजुर
मलाई उहाँले अरू गायनसित लाएर कमाउनुहुन्छ भने उहाँले सम्पत्ति गुमाउनु भयो है, गुमाउनु भयो।
हजुर हजुर
म हृदय खोलेर भन्छु, उहाँले घिउ भन्नुहुन्छ, म कुरिलो खेती गर्थेँ, मेरा बच्चा 7वटा है।
हजुर हजुर,
उहाँ गीत गाउने भन्नुहुन्थ्यो, हिँडिरहनुहुन्थ्यो, उता कुरिलो उता घिउ उता के भन्नुहुन्थ्यो। गायन क्षेत्रमा लाएर अरूले सम्पत्ति कमाउँछन् भने उहाँले गुमाउनु भयो, सम्पत्ति गुमाउनु भयो।
गुमाउनु भयो। हजुर
गायन क्षेत्र लाएर म के के न गर्छु, कहाँ पुग्छु, के गर्छु, कति मान्छे चिन्छु, के गर्छु भन्नुभयो उहाँले है।
हजुर।
घिउ त्यत्तिकै बोक्नुभयो, कुरिलो मैले बनाउँछु त्यत्तिकै बोक्नुभयो। गर्न कीर्ति यति गरेर म के के न गर्छु भनेर लाग्नुभयो।
तर आज आएर यो अवस्थामा हुँदाखेरि जुन चिज गर्न त उहाँले देशलाई धेरै कुराहरू दिनुभयो, एकदमै उहाँले गाएका गीतहरू अहिलेसम्म पनि मरेका छैनन्, जीवित नै छन्। यो राष्ट्रलाई थाहा छ र हाम्रो जति पनि नेपाली दर्शकहरूलाई थाहा छ। तर उहाँ यत्रो चिज गरेर त्यो अवस्थामा, पहिलाको अवस्थामा त एकदमै गाह्रो थियो, सङ्गीत क्षेत्र कलाकारिता क्षेत्रमा एकदमै गाह्रो थियो। त्यो अवस्थामा पनि तपाईँ उता काम गर्ने र उहाँले सङ्गीतलाई निरन्तर दिनुभयो। तर आज आएर उहाँको यो अवस्थामा हुँदाखेरि उहाँले जन्माएका सम्पूर्ण सङ्गीतकर्मी हुनुहुन्छ र देश जुन यो राष्ट्रलाई दिनुभएको कुराहरू आज राष्ट्रले हेरेको छैन, ती सङ्गीतकर्मीहरूले हेर्नुभएका छैन।
त्यो कुरालाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरूको त्यो त उहाँहरूले ज्ञानले गर्नुपर्ने कुरा हो होइन। अब मैले ल्याउनुहोस् गर्नुहोस् भन्ने कुरा होइन। उहाँले चाहिँ गायन क्षेत्रमा लाएर अरूले कमाउँथ्यो भने उहाँले घरमा भएको सम्पत्ति गुमाउनु भयो।
कुनै सहयोग अहिले तपाईँलाई यो अवस्थामा घरको आर्थिक अवस्था एकदमै कमजोर भएको हामीले जानकारी पायौँ र उहाँ तपाईँको घरमा हामी रिपोर्टिङ गर्न भ्याएनौँ, तर पनि हामीले सुनेका छौँ एकदमै गम्भीर अवस्था छ, खाने पैसा त छैन, अब उपचार कसरी गर्ने? यो कुरामा राष्ट्रले हेर्नुपर्ने कुरा तपाईँले के पहल गर्न चाहनुहुन्छ? डिसिटिभी मार्फत तपाईँ सम्पूर्ण नेपाली दर्शक, नेपाली जनताहरू, नेपाल सरकार छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँले यो गुमाएर यत्रो गायन क्षेत्रमा लगाएपछि उहाँको उपचार हुनुपर्छ गर्नुपर्छ भन्ने मेरो चाहना पहिल्यैदेखि थियो।
हजुर,
हजुर, है उहाँहरूले यहाँ एफएमका भाइहरू जान्छन्, पिँढीमा बस्छन्, भन्छन् राज्यले हेरेन भन्छन्, के गरेन भन्छन्। अब म त के गर्ने, म नपढे न केही, म सानोदेखि मेरो बच्चा सानो भए उहाँ गायन क्षेत्रमा लाग्नुभयो, घरमा भएको यसो कटाकुटु लाने गर्ने, अब खालि गायन क्षेत्र लाग्नुभयो, गायन क्षेत्र लाग्नुभयो, म के के न गर्छु भन्नुभयो, आखिरी लास्टमा ढल्नुभयो। अब मलाई सातवटा सरसरी बिहा गरौँ, दान गरौँ, पढाउ खुवाउ, मैले उपचार गर्नु पाएन, यता छाती चर्किन्छ, उता पेट दुख्छ, उहाँलाई कुरेर बस्नु परेको छ। म
यो एकदमै तपाईँको अवस्था एकदमै गाह्रो छ, तपाईँ आफै पनि एकदमै पीडित हुनुहुन्छ, रोगी हुनुहुन्छ र तपाईँको घरको अवस्था एकदमै गम्भीर भएको अवस्थामा अब राज्यका सम्पूर्ण राज्यले हेर्नुपर्ने कुरा र उहाँको सम्पूर्ण परिवारलाई हाम्रा नेपाली 1देखि 1000 हुन्छ, 1000देखि लाख करोडसम्म जस्तै 3 करोड नेपालीहरूले चाहिँ पहल गरेर अब उहाँको अवस्था र उहाँको घरको अवस्था सम्पूर्ण कुरा उहाँको रोगलाई चाहिँ एकदमै सहयोग सरकारले गर्नुपर्ने आवाज उठाउनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ र सम्पूर्ण नेपाली दर्शक, नेपाली जनताहरूले उहाँ जस्तो व्यक्तिहरूलाई जीवितै राख्न र उहाँको अवस्थालाई एकदमै अगाडि उहाँको सम्पूर्ण कुराहरूलाई हेर्नको लागि आवाज उठाउनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। हस्पिटलका निर्देशकसँग हामी कुराकानी गर्नेछौँ। विशेष गरी उहाँहरूको यो हालत जुन अवस्था छ, यो अवस्था जुन गीत सङ्गीतमा दिएर आफूले भएको चिज गुमाएर आज यो अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई सरकारले पनि अवश्य सहयोग गर्नेछ र हाम्रो यस सहयोगको लागि सम्पूर्ण नेपाली जनताहरूले आवाज उठाउनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। विशेष गरी सम्पूर्ण पर्सनली जति पनि डिसिटिभी हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दर्शकहरूले आफ्नो पर्सनली सहयोग गर्ने अपेक्षा गर्नुभएको छ भने उहाँहरूले कसैलाई कुनै संस्थालाई कल नगरेर उहाँहरूको पर्सनली नम्बरमा कल गरेर तपाईँहरूले उहाँलाई सहयोग गर्नुहुनेछ र उहाँकै मुखबाट हामी केही सहयोगको भावना उहाँले आफै नै भन्नुहुनेछ। यो कुरा प्रत्यक्ष तपाईँहरूलाई उहाँकै मुखबाट सुनाउन गइरहेका छौँ।
यति सहयोग गर्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने 50 91 233मा खबर गर्नुहोला। धन्यवाद। मलाई बोल्न आउँदैन।
एकदमै गम्भीर अवस्थामा हुनुहुन्छ उहाँ, उहाँको मुखबाट तपाईँले सुनिसक्नुभयो। दर्शकबिन, तपाईँहरूले डाइरेक्टली पाटन हस्पिटलमा आएर सहयोग गर्न चाहनुहुन्छ भने उहाँ थर्ड फ्लोर बेड नम्बर G2 मा हुनुहुन्छ होइन। यहाँ आएर उहाँलाई पर्सनली भेट्न पनि सक्नुहुनेछ र यहीँ आएर सहयोग पनि गर्न सक्नुहुनेछ। हामी एकदमै रिपोर्टिङकै क्रममा छौँ। विशेष गरी तपाईँहरूलाई अघि वार्डमा देखायौँ र जसरी पाटन हस्पिटलले जुन सहयोग गरेको छ त्यसको लागि एकदमै हृदयदेखि हामी पनि आभारी छौँ र दर्शकहरूले पनि अवश्य बुझ्नुभएको छ। विशेष गरी हामी अब कुराकानी गर्न गइरहेका छौँ यस पाटन हस्पिटलका निर्देशक डाक्टर विष्णु प्रसाद शर्मा सरलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
विशेष गरी सरले जुन राष्ट्रले हेर्नुपर्ने कुरा छ, राष्ट्रले बुझ्नुपर्ने कुरा, त्यसमा राष्ट्रले नगरेर जुन पाटन हस्पिटलको तर्फबाट तपाईँ अग्रज जस्तो व्यक्ति, तपाईँबाट पनि अरूले सिक्नुपर्ने कुराहरू र सरले आज जसरी सहयोग गर्नुभएको छ एकदमै खुसीको कुरा हो। गीत सङ्गीतकर्मीहरूले पनि हेरिरहनु भएको छ होला र राष्ट्रले पनि अवश्य हेर्नेछ। यो रोग कस्तो खालको रोग हो र के हो, सरले केही कुरा अलिकति खोलिदिनु न।
अब उहाँ चाहिँ पहिलेदेखि नै पुरानो रोगबाट ग्रसित हुनुहुन्थ्यो होइन। उहाँलाई चाहिँ अब 6-7 वर्ष करिबदेखि हिँड्न ओर्न एकदम गाह्रो हुने होइन, र त्यसको सही उहाँले नपाइराख्नु भएको र कसैले पनि नहेरिरहेको हुँदाखेरि अब त्यही सँगसँगै उहाँलाई सुगर र ब्लड प्रेसर आदि इत्यादि अरू धेरै रोगले अब च्याप्दै जाँदाखेरि अब उहाँ चाहिँ यो अवस्थामा हुनुहुन्छ। जबकि हामी चाहिँ अरू बेला पनि अब विनयजीसँग हाम्रो समन्वय भइरहेको थियो होइन। अनि उहाँलाई चाहिँ अरू पनि हामीले कतिपय ब्यबारिस्य व्यक्तिहरू धेरै चिज चाहिँ कोही बाटोमा फ्यालेका, कोही कहीँ बसेका, कसैको कोही नहुने, इभन कति त आफ्ना मान्छेले पनि यहाँ ल्याएर छोडेर जाने गर्छन् होइन। त्यस्तोमा विनयजीले पनि धेरै नै सहयोग गर्नुभएको छ र त्यही सिलसिलामा त्यस्तोलाई हामीले उपचार गरिरहेको बेलामा उहाँले पनि उहाँको कुरो निकाल्नु भएपछि अब यस्तो व्यक्तित्वलाई त हामीले हेर्नु पर्यो, कसैले नहेरे पनि वा कसैले सहयोग नगरे पनि हामीले केसम्म गर्न सक्छौँ त्यो चाहिँ गरौँ भन्ने हिसाबले उहाँलाई फिजियोथेरापीहरूको कुरो होला होइन, अरू चिजहरू चाहिएला, अनि त्यो चाहिँ सहजै उहाँले पाउन नसक्नुभएको र यति बेलासम्म पनि बिना उपचार चाहिँ भनौँ न राम्ररी उपचार नपाइकन उहाँ चाहिँ परिराख्नु भएकोले, बसिराख्नु भएकोले अनि उहाँलाई चाहिँ हामीले सक्दो केही गर्नुपर्छ भन्ने हिसाबले हाम्रो सोच अनुसार उहाँलाई उहाँसँगै समन्वय गरिकन अनि उहाँले कुरा निकाल्नु भएपछि हामीले चाहिँ होइन ल्याउनुहोस्, हामीले गर्ने कुरा चाहिँ हामी गर्छौँ भन्ने हिसाबले हामी अगाडि बढेका
भनेपछि उहाँलाई एउटा मात्रै रोग नभएर धेरै रोगहरूले च्यापिरहेको अवस्थामा, उहाँ लडिरहेको अवस्थामा पाटन हस्पिटलमा विनयजीले तपाईँहरूलाई सम्पर्क गरेपछि अनि तपाईँको मान्यता, तपाईँले चाहिँ एउटा धर्मको हिसाबले तपाईँले गर्नुपर्ने सम्पूर्ण सहयोग अहिले गरिरहनु भएको अवस्था छ।
हामी गरिरहेछौँ, किनकि त्यो हाम्रो कर्तव्य हो होइन। त्यसलाई नै कर्तव्य ठानेर अब जस्तै उहाँ जस्तो व्यक्तित्वलाई त झन् कर्तव्य त सबैको लागि हो, सबैलाई गर्नुपर्छ र सबैले गर्नुपर्छ, तर पनि उहाँ अलिकति त्यस्तै किसिमको व्यक्तित्व हुनुभएकोले उहाँलाई त झन् सहयोग गर्नुपर्छ र अहिलेसम्म उपचार नपाइकन कसरी बसिराख्नुभयो भन्ने हिसाबले हामीले चासो राखेर विनयजीले ल्याउनु भएको कुरामा ल अन्त सहयोग गरौँ, अगाडि बढौँ भन्ने हिसाबले हामी बढेको।
एकदमै खुसीको कुरा हो सर। राज्यलाई के भन्न चाहनुहुन्छ? यस्तो व्यक्ति, एउटा देशको गहना जस्तो व्यक्ति यसरी लड्दाखेरि राज्यले हेर्नुपर्ने, बुझ्नुपर्ने यो चिजमा सरको के छ भनाइ?
अब राज्यले यस्तो कुराहरूमा त अलिकति बढी नै चासो दिनुपर्ने हो। अब जस्तै उहाँहरू जस्तै अरू पनि व्यक्तित्वहरू हुनुहुन्छ होइन, जसले देशको लागि चाहिँ एउटा देशलाई चिनाउने काम गर्नुभएको छ, त्यसमा चाहिँ अब राज्यले सहयोग गर्नुपर्ने हो। अब त्यही सिलसिलामा अब अस्पतालहरूले पनि अब आफ्नो ठाउँबाट कर्तव्य पुरा गर्नुपर्छ, अरू अस्पतालहरूले पनि गर्नुपर्छ। तर अब यस्तो चिजलाई चाहिँ अलिकति बढी राज्यले ध्यान दिन सकेको खण्डमा अझ राम्रो हुन्थ्यो।
हजुर,
अब त्यही सिलसिलामा अब मैले भनिहालेँ, हामी पाटन अस्पताल हामी आफै सस्टेन भएर बाँच्नुपर्छ, हामीले आफ्नो अपरेटिङ कस्टहरू सबै आफै निकाल्नुपर्छ र पनि हामीले चाहिँ गर्ने कुरामा अरूलाई पनि सहयोग पुर्याउँदैछौँ र उहाँ जस्तोलाई पनि सहयोग पुर्याउँदैछौँ। अब यस्तो कुरामा चाहिँ राज्यले हामीलाई पनि सहजीकरण गरिदिनु पर्यो कि हामीले यस्तो व्यक्तित्वलाई चाहिँ हामीले अरू सहयोग गर्न सकौँ।
एकदमै एकदमै राज्यले अब यस्तो व्यक्ति, पहिला पहिला त गीत सङ्गीत कर्मीहरू जति पनि हाम्रो अहिले गायक हुनुहुन्छ, गायिका हुनुहुन्छ पुरानो, त्यो पहिलाको अवस्थामा एकदमै गाह्रो थियो, नाजुक थियो। उहाँहरूले आफ्नो भएको प्रपर्टी, भएको चिजहरू गुमाएर पनि यो सङ्गीतलाई बचाएर राख्नुभयो। तपाईँहरूले यसरी लागि पर्नु भनेको एकदमै खुसीको कुरा हो। र उहाँको उपचार कहिलेसम्म ठिक होला भन्ने कुरा केही तपाईँहरूले निष्कर्ष केही दिन सक्नुहुन्छ?
अब यो त कतिपय कुराहरू चाहिँ अब कन्ट्रोलमा बस्ने भन्ने कुरा हो। जस्तै अब blood pressure, high blood pressure control हुनसक्छ, सुगरलाई कन्ट्रोल गर्न सकिन्छ। अब यो अर्को जुन अलिकति हिँड्नलाई प्यारालाइसिस टाइपको जुन हिँड्नलाई चाहिँ अलिक सक्नुहुन्न, अब त्यसको लागि त अलिकति फिजियोथेरापीहरूको आवश्यकता पर्छ र त्यो चाहिँ अलिकति लङ टर्मसम्म नै चाहिने हुन्छ होइन, त्यो त पछिसम्म पनि गरिराख्नुपर्छ। तर सुरुमा चाहिँ केही त्यो फिजियोथेरापीका चिजहरू उहाँले सिक्नुभयो भने अनि पछि त्यो कुरा त आफ्नो निवास स्थानमै पनि गर्न सकिन्छ, त्यसलाई त्यसरी लान सकिन्छ।
भनेपछि उहाँको जुन रोग छ त्यसको चाहिँ निश्चित यो समय भनेर तोकिएको छैन र त्यो आज पनि ठिक हुन सक्छ र वर्षौँ लाग्न सक्छ, त्यसको चाहिँ कुनै उ छैन।
हजुर, अब यसमा चाहिँ कस्तो अझै डक्टरले इन्भेस्टिगेसनहरू गर्दै हुनुहुन्छ होइन, तर अब सिम्पलै अरू चिजहरू त औषधि खाएर त्यसलाई कन्ट्रोलमा ल्याउन सकिन्छ, तर जुन यो अब हिँड्नलाई गाह्रो भन्ने कुरालाई चाहिँ अलिकति त्यसले चाहिँ लङ टर्म नै लिन्छ। अब यस बिचमा फेरि इन्भेस्टिगेसनमा अरू केही कुरा देखियो भने अरू थप पनि आवश्यकता पर्छ उहाँलाई उपचारको लागि, होइन भने अलिकति उहाँ चाहिँ अलिकति स्वस्थ भइसकेपछि अनि पछि गएर चाहिँ घरमै बसेर पनि त्यो एक्सर्साइजहरू गर्न सकिन्छ अनि बेला बेलामा फलोअप त गर्नुपर्छ।
हामीहरू एकदमै रिपोर्टिङको क्रममै छौँ र हामीहरू यस पाटन हस्पिटलका निर्देशकसँग हामी कुराकानीकै क्रममा छौँ र विशेष गरी अस्ति भएको जुन ब्यबारिस्य लासको कुरा हामी केही कुरा उहाँसँग हामीले केही उहाँकै मुखबाट सुन्न चाहिरहेका छौँ। दर्शकहरूले पनि एकदमै अस्ति भएको कुराहरूलाई एकदमै इग्नोर गर्नुभएको छ। विशेष त्यसको सत्य तथ्य के हो हामी आज उहाँसँग बोलाएर छाड्छौँ भन्ने बाचाका साथमा उहाँसँग हामी कुराकानीकै क्रममा छौँ। विशेष गरी सर, अस्ति भर्खर जुन बेवारिसे लासहरू थियो र कुहिएको अवस्था भन्ने कुराहरू आएर धेरै कुराहरू मिडियाहरूले पनि अरू मिडियाहरूले पनि गर्यो र हामीले पनि देखेका थियौँ, हामीले पनि त्यो हेऱ्यौँ। गर्नुपर्ने कुराहरूलाई दर्शकहरूको सामने हजुरले केही भनिदिनु भयो भने एकदमै राम्रो हुने थियो।
हजुर, त्यो कुराहरू आयो। तर अब हाम्रो कस्तो कुरा हुन्छ भने हाम्रो चाहिँ पोजिटिभपट्टि हाम्रो सोच्ने बानी पनि छैन। मैले यसरी हेर्छु होइन, हामी नेगेटिभ मात्रै सोच्छौँ, किनकि हामीसँग लास राख्न सक्ने भनेको जम्मा 5वटासम्म लासलाई हामी राख्न सक्छौँ, हाम्रो क्यापेसिटी भनेको त्यो हो। त्यस बेला करिब 12-13वटा जति लास थिए। अब त्यो अवस्थामा मैले के गर्ने, त्यो 5वटा मात्रै राख्न सक्छु भनेर 7-8वटा लासलाई चाहिँ सडकमा लगेर राखिदिने कि अथवा जसरी पनि सकि नसकी पनि राख्ने। त्यस कारण मिडियाले पनि भन्दाखेरि विचार गर्दा र दर्शक मानवहरूले पनि सुन्दा र सोच्दा चाहिँ के बुझ्नुपर्छ भनेदेखि हामीमा क्यापेसिटीभन्दा बढी भएको चिजलाई पनि जसै तसै राखेर त्यसलाई हामीले सही रूपमा र फेरि त्यो लासहरू चाहिँ कतिपय हामीलाई पुलिसको इन्क्वायरीहरूको हिसाबले 35-35 दिनसम्म राख्नुपर्ने हुन्छ। अब 4वटा 5वटा लास राख्ने ठाउँमा 12-13वटा लास आइसकेपछि मैले त्यसलाई चाहिँ सुरक्षित साथ राखेर त्यसलाई अनि संस्कारको हिसाबले चाहिँ त्यसलाई पठाउनु राम्रो कि त्यो होइन, अब क्यापेसिटी छैन हामीसँग, यो चाहिँ 5वटा चाहिँ भयो, 8वटा चाहिँ सडकमा लगेर फ्याल भनेर भन्नु राम्रो। यो चाहिँ मेरो क्वेसन यहाँहरूलाई नै छ र दर्शकहरूलाई नै छ।
एकदमै दर्शकहरूले बुझ्नुपर्ने कुराहरू जस्तै उहाँको मुखबाट हामीले सुन्यौँ। यो पाटन हस्पिटल यति ठुलो हस्पिटलमा लावारिस र बेवारिसे लास राख्ने कोटा भनेको मात्र 5वटा र उहाँहरूले 12-12वटा लासलाई कसरी म्यानेज गरेर उहाँहरूले राख्नुभएको कुरा उहाँहरूले उहाँकै मुखबाट तपाईँहरूले सुन्नुभयो। विशेष गरी यो कुरा हस्पिटललाई दोष दिनुभन्दा पनि सरकारी जुन निकाय छ, सरकार जुन यो स्वास्थ्य सम्बन्धीको जति पनि निकाय मन्त्रालयहरू छ उहाँ र नेपाल सरकारले हेर्नुपर्ने कुरा हो भन्ने उहाँको भनाइरहेको छ। विशेष गरी सर, सरकारले अब तपाईँहरूको पहल भइरहेको छ कि छैन? अब धेरै बेवारिसी लासहरू आउन थालेपछि तपाईँहरूको जुन यो लास राख्ने ठाउँहरू छ यसलाई बढाउनु पर्ने कुनै पहल गरिरहनु भएको छ?
अब यस्तो छ, हाम्रो पहल त धेरै अगाडिदेखि हो। पहिले पाटन अस्पताल मात्रै थियो, हामी सानो थियौँ, पपुलेसन काठमाडौँको पनि धेरै थोरै थियो। अहिले पपुलेसन बढ्दै गयो, हामी पनि बढ्दै गयौँ, तर ठाउँ हामीले तन्काउन सकेनौँ। र हामीले यही ठाउँको लागि अहिले 8-10 वर्षदेखि गभर्मेन्टसँग सम्बन्धित निकायसँग हामीले पहल गरिरहेका छौँ। तर सम्बन्धित निकाय र गभर्मेन्टबाट हामीले त्यसको लागि केही अब 8-10 वर्षसम्म पनि हामीले ठाउँ नपाइसकेपछि तपाईँले हाम्रो अस्पतालभित्र हेर्नुहोस्, प्राङ्गणमा हामीले एउटा सानो कोठा यता थपेको छौँ, एउटा सानो कोठा उता थपेको छौँ। जस्तै मलाई पनि इच्छा छ हामीलाई लास राख्ने एउटा ठुलो राम्रो घर होस्, त्यसमा धेरै लासहरू अटाउन सकौँ, गन्ध नआओस्, लासमा किरा नपरोस्, त्यो इच्छा मलाई पनि छ नि, तर बाध्यता छ होइन, ठाउँ नभएपछि हामीले के गर्ने। त्यस कारण हामीले पहल गरिरहेका छौँ। यसमा चाहिँ सम्बन्धित सरकारसहित, नेपाल सरकारसहित सबै सम्बन्धित निकायले चाहिँ र लोकल व्यक्तित्वहरूले पनि यसलाई चाहिँ सहज रूपले बुझिदिनुपर्छ र सहयोग गर्नुपर्छ। किनकि हामीसँग ठाउँ नभएर हामी साँगुरिएका छौँ होइन, सँगै बस्तीहरू छ, उहाँहरूले भन्नुहुन्छ होइन लास गनायो भन्ने पनि कुराहरू आइरहेको हुन्छ मसँग। तर हामीले राख्ने कहाँ, अस्पताल त सहरको बिचमा नै चाहियो, एउटा कुनामा पर लगेर 400 कोस पर चाहिँ लगेर 400 किलोमिटर पर लगेर हस्पिटल राखेर त बिरामीले सुविधा पनि पाएन। तर यसलाई म्यानेज गर्नको लागि कमसेकम हामीसँग पर्याप्त ठाउँ हुनु पर्यो, गभर्मेन्टले पनि पर्याप्त साधनहरू दिनु पर्यो, जग्गाको व्यवस्था हुनु पर्यो। अनि हामीले त किन 50-100वटा लास राख्ने ठाउँ बनाउन सकौँ न, लासलाई सुरक्षित साथ राख्न सकौँ न होइन।
हजुर,
तर अब हामीसँग ठाउँ नै छैन भनेपछि हामीले गर्ने के होइन? कमसेकम यसलाई त कमसेकम ठाउँ नभएर पनि यसलाई राख्यो, राम्रो गर्यो भनेर सम्भवतः सराहना गर्नुपर्ने कुरा हो मेरो विचारमा चाहिँ होइन। तर अब यसमा चाहिँ मानिसलाई दोष दिइन्छ, संस्थालाई दोष दिइन्छ, अब यो चाहिँ न्यायपूर्ण भएन।
एकदमै गलत कुरा हो भन्ने कुरा हाम्रो सरले एकदमै यस पाटन हस्पिटलका निर्देशक उहाँले मनले चाहँदा चाहँदै पनि नसकिने कुराहरूलाई उहाँले निरन्तर आफूले गरिरहेका कुराहरूलाई एकदमै मनभित्रबाट उहाँले दुखी हुँदै दर्शकहरू सामने र जति पनि हामी नेपाली जनताहरू हामी एकदमै छिटो आत्तिने र गलत डिसिजन लिने कुराहरू चाहिँ एकदम गलत हो भन्ने कुरा उहाँले स्पष्ट गरिसक्नु भएको छ। विशेष गरी हाम्रो सरकारले सोच्नुपर्ने कुरा हो, जस्तो अब लास भनेको कुनै मामुली चिज होइन। लास जस्तो चिजलाई सही ठाउँमा सही सदुपयोग गरेर राख्नुपर्ने कुरालाई उहाँहरूले 5वटाको कोटामा 12वटा, 12वटाको कोटामा 15वटा होला होइन, सम्पूर्ण कुरालाई भोलि 100वटा होला। यत्रो हस्पिटलमा यसरी बेवारिसे भइरहेका लासहरूलाई सही नियन्त्रण गर्नुपर्छ, सही ठाउँ हुनुपर्छ र त्यो चिज सही ठाउँमा राखियोस् र यो सम्पूर्ण कुराहरू सरकारले बुझ्नुपर्नेछ र दर्शकहरूले यो जुन हस्पिटल छ हस्पिटलको सम्पूर्ण संस्था र यस हस्पिटललाई दोष दिनुभन्दा पनि सरकारलाई आवाज उठाउनुपर्छ र यो चिजको माग गर्नुपर्छ भन्ने उहाँको भनाइ हामीले जस्ताको तस्तै तपाईँहरूको बिचमा राखेका छौँ। र सरको भनाइ अन्तिममा के भनाइ छ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब आफ्नो क्यापेसिटीभन्दा हामीले सक्दो होइन बेस्ट भन्ने हिसाबले हामीले गरिरहेका छौँ र त्यसमा हामी निरन्तर चाहिँ लाग्छौँ निरन्तर रूपले। अब त्यसरी नै अब यहाँ सँगै जो हुनुहुन्छ दर्शकहरू अथवा जो जसले हुनुहुन्छ यसलाई चाहिँ एउटा सहज रूपले लिएर होइन, हामीले कतिपय कुरा गर्न चाहँदा चाहँदै पनि धेरै बाध्यतावश गर्न सक्दैनौँ। मैले ठाउँको कमी भने, सामानको कमी भने, अब त्यस्तो कुरालाई चाहिँ सहज रूपले लिनुभए बेस हुन्थ्यो र कहिलेकाहीँ गलत भ्रामक समाचारप्रति चाहिँ बढी लक्षित नहुनु भएदेखि अब हामी चाहिँ सदा नै जनताको सेवामा समर्पित छौँ र समर्पित नै रहन्छौँ।
एकदमै सर, अब जसरी जुन पाटन हस्पिटलले जसरी सहयोग अहिले तपाईँहरूले हेरिरहनुभयो, अस्तिको अवस्थामा जुन बेबारिसे लासको कुरामा क्वेसनहरू आएका थिए ती जस्ताको तस्तै उहाँसँगै उहाँकै मुखबाट सुनाउन चाहे। कोटा कम, ठाम कम र सम्पूर्ण कुराहरू कम भएको कारणले उहाँहरूले चाहँदा चाहँदै जे सक्नुहुन्छ त्यो गरिरहनु भएको छ। दर्शकहरूले यो कुरालाई अवश्य पनि, नेपाली जनताहरूले अवश्य पनि बुझ्नेछ भन्ने आशा गर्दै म यस रिपोर्टिङबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
सिन्धुली घडी घुमेर हेर्दा, सिन्धुली घडी घुमेर हेर्दा, सुनसरीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो।